अनि आज चाहिँ म एकदमै एक्साइटेड छु, किनकि मेरो बाइक हेर्न जान्छु र हतार भइसक्यो। कति बेर लाउँछ न पार्किङ गर्न पनि होइन, गाडी चढ्न लाग्यो होइन, अहिलेसम्म आफू गाडी नै चढेको छैन क्या। स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। हेलो एन्ड नमस्ते साथीहरू, के छ हालखबर? मेरो चाहिँ एकदम ठिक छ अनि तपाईँहरूको पनि ठिकै होला भन्ने आशाका साथ तपाईँहरूलाई मेरो आजको ब्लगमा स्वागत छ। अनि आज चाहिँ म एकदमै एक्साइटेड छु, किनकि किन सौरभ भाइ?
किनकि आज दिदी चाहिँ नयाँ बाइक लिन जाँदै
आज चाहिँ म नयाँ बाइक लिन जाँदैछु ल। अनि मसँग चाहिँ आज कतिजना, एकजना दुईजना तिनजना चार पाँचजना जाँदैछौँ हामी। अनि अहिले चाहिँ घरबाट रेडी भएर निस्किसक्यौँ। मेरै बाइक त लिएर जानुपर्छ नि यहाँबाट पनि, बाइक तल छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। मलाई चाहिँ अलिक सन्चो सन्चो पनि छैन क्या, फेरि कति बिरामी हुन्छ भन्नुहुन्छ होइन कमेन्टमा। अब हुन्छु त म के गरौँ।
होइन।
अनि तपाईँहरूलाई चाहिँ म आज मेरो नयाँ बाइक देखाउन लिएर जाँदैछु। ल जाऊँ। अब चाहिँ हामी घरबाट निस्किन लाग्यो। अनि यहाँ को को छन् यता हेरिदिनु त साथीहरू मेरो भ्लगमा। ल हेलो भन्नुपर्ने, खै बोल्दैनन्। यहाँ अर्को एकजना पनि हुनुहुन्छ, उहाँ चाहिँ धरानदेखि आउनुभएको, ए बुटोलदेखि, सरी बुटोलदेखि आउनु।
धरान होइन।
किन हाँस्यौ र? हाँस्नुपर्ने छ र। अनि साथीहरू तपाईँहरूलाई कुन बाइक जस्तो लागेन? लागिरह होला होइन, मलाई पनि लागिरहेको छ। मैले यहाँ कसैलाई भनेको छैन, एकजनालाई मात्रै थाहा छ, एक दुईजनालाई सरप्राइजहरूलाई त। अनि त्यहीँ गएपछि मात्रै देखाउँछौँ। अनि यहाँ चाहिँ बाइकको लाइन छ हेर्ने, म बाइक पनि देखाउँछु है त। यो चाहिँ मेरो आरएम, अनि यो चाहिँ साथीको बाइक, अनि यो चाहिँ एक्सपल्स, यो चाहिँ हिजो अस्ति राइड लिएर गएको बाइक है। अब हामी यहाँबाट निस्किहाल्छौँ। छिटो आउन, कति धेरै बेर लाउँछन् हो। म चाहिँ पछाडि बसेर जान्छु, अहिले नयाँ बाइक ल्याउनु पर्छ नि त, त्यही भएर। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ है। हेर्नु त तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ मेरो बाइक हेर्नलाई?
एकदमै धेरै।
हो, अहिले म सबलाई सरप्राइज दिनेवाला छु है साथी हो। अनि के अरे, अब उनीले बाइक चलाइरहेको छिन्, अगाडि झराउने भइन्। हामी चाहिँ जाँदैछौँ, टेकुबाट लिने हो है हामीले बाइक। अनि टेकुसम्म चाहिँ म पछाडि बसेर आइरहेको छु साथीहरू। मेरो पछाडि बस्ने दिन गए भन्दा नि अस्ति नैदेखिको हो, तर मैले अहिले मेरो बाइक चलाउँदैछु। सौरभ भाइ सुभाष मेरो बाइकमा बस्दैछन्, म चाहिँ अहिले दाइको बाइकमा पछाडि छु। मेरो नयाँ बाइक एडिबी। म चढ्न दिन्न कसैलाई नि, कसैलाई नि भनेर यता हेरेर पनि तपाईँहरूलाई हेर्छु, सरी। मलाई चलाउन पनि दिन्न कसै, म कसैलाई पनि चलाउनु दिन्न। म त दिन्न। साथीहरू हामी यहाँ सोरुम तल आइसक्यौँ है। मेरो नयाँ बाइक, म त कसैलाई पनि देखाउँदिनँ भाइ। मेरो बाइक लिएर गएर निकालेपछि त म आफू मात्रै चढ्ने हो, यिनीहरूलाई चढाउँदिनँ, पछाडि नराख्ने, डबल लोड नै नहाल्ने हो म। हेलमेट लिएर आइसकेँ। मेरो बाइक हेरेर जान्छु र हतार भइसक्यो। कति बेर लाउँछ न पार्किङ गर्न पनि होइन, आफूलाई ढिला भइसक्यो त्यहाँ माथि जानलाई।
है त्यही गर्ने।
साथीहरू हामी सोरुमभित्र आइसक्यौँ। मेरो बाइक कुन हो भनेर अहिले त गेस भइसक्यो होला होइन।
होइन उसकोमा त बाइक नै छ नि, त्यहाँबाट हो क्या। अब
केही दिनुहुन्न अरे।
भन्नु न, हिजो के भयो भने ठ्याक्क अब म निस्किन लागेँ सुस्मिता भन्नुभयो, अनि ल त भने 10-15 मिनटपछि मैले निस्केँ घरबाट। अनि फोन हानेछु आउँदैन, हानेछु आउँदैन, 50 चोटि चाहिँ फोन गरेँ होइन। अनि म हिँडेर कलङ्की पुगिसकेँ, तब पनि आउनु भएन। यस्तो हान्न मन लाग्छ त्यही भएर मलाई। अनि तब पनि आएन। अनि म रिसाले हिँडेर गइरहेको थिएँ, अनि बाटोमा गएर गाडी चढ्न लागेँ होइन। अहिलेसम्म आफू गाडी नै चढेको छैन क्या। अनि गाडी चढ्न लागेको कहाँको छ गाडी चढ्ने, कहाँको गाडी चढ्ने भयो है। अनि त्यही पनि मैले बाटोमा बसेर रोकिरहेँ। अनि दाइ कलङ्की जान्छ भने, अनि तलबाट जान्छ बहिनी, यता अर्कै गाडी जाने हो भन्यो। अनि त्यसपछि फेरि रत्नपार्क जाने गाडी खोज्नुपर्छ भने रत्नपार्क कहीँ ल्याएको छैन गाडीमा यार। फेरि कुर्दै थिएँ कुर्दै थिएँ, एउटालाई दया लागेछ, चितवन जाने गाडीले मलाई पुर्याइदियो क्या दाइ। चितवन जाने गाडीले मलाई कलङ्की पुर्याएर गयो। त्यतिसम्म चाहिँ भयो।
मैले के गरेँ भन्छु नि त, मैले चाहिँ
तिम्रो त म कुरै गर्दिनँ क्या, तिम्रो त म कुरै गर्दिनँ। तिमी त यस्तो भयो अरे होइन, 5 मिनट कुरेर 5 मिनटपछि निस्किन्छु भनेर सोफामा बसेर निधारे क्या 2 घन्टा।
किन ढिला भयो म, किन फोन उठाइनँ?
मलाई त अझ म्यासेजमा के अरे भने म त हिँड्दै गइरहेको छु रे, दाइले फोन उठाउनु भएन, म हिँड्दै गइरहेको छु, अब दाइलाई फोन नि गर्दिनँ।
गाह्रो छ मलाई साह्रै, निन्द्रा लाग्छ के गर्नु होइन।
केही गाह्रो छैन। साथीहरू मेरो बाइक चाहिँ आइसक्यो है, अब म देखाउन गइरहेको छु है। Ready, 1 2 3 go! यो पड्केन खै, म पड्काउँछु, म पड्काउँछु, म पड्काउँछु।
उता छ अर्को
ल है,
लेकिन तू कर भी क्या सकता है यार?
त्यो साइड भएर बसेर थियो।
मबाट हुन्न, मबाट हुन्न यस्तो छ। के हो पड्किने खोज्दैन त, खै दिनु त।
Congratulation, congratulation.
Thank you.
ल Sushila, congratulation.
Thank you. Thank you.
Congratulation दिदी।
Thank you. Thank you sir, thank you. Thank you. साथीहरू, म चाहिँ एकदम खुसी छु है। अहिले चाहिँ मेरो बाइक नि देखिसक्नु भइहाल्यो है। अनि मैले चाहिँ यो ट्राभलको लागि स्पेसल त टुरको लागि चाहिँ बाइक हेर्दै थिएँ धेरै दिन अगाडिदेखि। अनि कतिजनासँग सल्लाह पनि लिएँ कुन बाइक लिने होला भनेर। अनि मैले आफै पनि कतिवटा बाइक चलाएँ होइन। अनि त्यो मध्येमा यो बाइक आएर हेरेँ लास्टमा अस्ति 3-4 दिन अगाडि आएर हेरेको है। अनि मलाई चाहिँ भेस्टम एकदमै मन पर्यो। अनि हिजो अस्तिदेखि नै मेरो अघिल्लो भिडियोमा पनि हेरिहाल्नु भयो तपाईँहरूले। अनि मैले त्यसमा पनि भनेको थिएँ बाइक तपाईँहरूलाई सरप्राइज छ भनेर। खासमा त बर्थडेको दिन लिने भनेको होइन, बर्थडेको दिन चाहिँ लिन सकिनँ, केही केही प्रब्लम भयो त्यो भएर। अनि अहिले चाहिँ मेरो बाइक कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजदेखि चाहिँ म राइड ट्राभल गर्दाखेरि चाहिँ अब एडभेन्चर यही बाइकमा देख्न सक्नुहुन्छ। अब यो बाइकमा चाहिँ के खालको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, आजको दिन चाहिँ मेरो लागि एकदम स्पेसल छ किनकि मैले भेस्टम लिगिसकेँ है। अनि मैले चाहिँ खासमा भेस्टम किन लिएको भन्दाखेरि चाहिँ म धेरै ट्राभल अनि टुर गरिरहेको हुन्छु होइन। तपाईँहरूले देखिराख्नु भएको छ, मेरो युट्युब भिडियो हेर्नुहुन्छ भने थाहा छँदैछ। अनि मैले चाहिँ धेरै बाइकहरू हेरेँ अनि आफैले पनि चलाएँ, धेरैजनासँग सोधेँ पनि होइन। सबैजनाले डिफ्रेन्ट डिफ्रेन्ट आइडिया अनि सल्लाह दिनुभएको थियो। अनि आफैलाई पनि सबै बाइक डिफ्रेन्ट डिफ्रेन्ट लाग्यो नि त। अनि अब माइलेजको हिसाबमा अनि पैसाकै हिसाबमा पनि अनि अब कम्फर्टेबलको हिसाबमा पनि मैले चाहिँ भेस्टम रोजेँ है। खासमा चाहिँ मैले यो बाइक लिने भनेर चाहिँ बर्थडे न्यु इयरदेखि नै लिन लागिरहेको थिएँ होइन। अनि कति धेरै ठाउँमा नि हेऱ्यौँ हामीले। अनि लास्टमा हामीले 3-4 दिन अगाडि आएर चाहिँ भेस्टम हेरेपछि चाहिँ मलाई अब सबै कुरामा चित्त बुझ्यो। अनि तपाईँहरूलाई चाहिँ अब मेरो भेस्टमसँगको जर्नी कस्तो खाले भइदियोस् जस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ सबजनाले। अहिलेलाई यति नै। अब thank you, thank you, thank you,
ल बधाई छ तिमीलाई। मैले गिफ्टमा ए के अरे बर्थडेमा गिफ्ट दिन नपाए पनि होइन, अहिले आएर दिइहालेँ होइन। ठिक लाग्यो। यो बाइक चाहिँ मेरो गिफ्ट है।
thank you, thank you, thank you so much. अनि साथीहरू, म सँगसँगै यहाँ हाम्रो अर्को एकजना साथीले पनि भेस्टम लिन लाग्नु भएको छ है। लिगिसक्नु भएको छ, म उहाँको बाइक पनि देखाउँछु है त, लिएर आउँदै हुनुहुन्छ यहाँ स्ट्रोमी।
स्ट्रमी
उहाँको बाइकको नाम, उहाँ बाइक नै आइसक्यो है। मेरो राम्रो छ है, फेरि त्यहाँ यो राम्रो छ भन्ने होइन, मेरो चाहिँ राम्रो छ।
जे कुरा नि सुस्मिता राम्रो हो।
मेरो राम्रो छ यो।
अलिक पछाडि
कस्तो लागिरहेछ नयाँ बाइक लिएर?
अनि साथीहरू सँगसँगै उहाँको र मेरो बर्थडे पनि सेम दिनमा रहेछ क्या, वैशाख 1 गते उहाँको पनि मेरो पनि वैशाख 1 गते।
वैशाख 1 अप्रिल 14 सँगै लियो।
अनि सँगै बाइक पनि सँगै लियौँ होइन। ल congratulations.
What a coincidence. Thank you, congratulation to you too.
कस्तो
नाचौँ नाचौँ भएर
नाचो नाचो भइरहेछ।
मलाई त त्यो एडभेन्चर गर्न थियो, अब कहिले जाउँ भनेर हतार भइसक्यो, भोलि नै निकाल्छु होला म त अब बाइक।
हामी त पर्सि जान्छौँ नि।
पर्सि यताबाट राम्रो आउला कि
साथीहरू, मैले चाहिँ फर्स्ट टाइम आफ्नो बाइक स्टार्ट गर्न गइरहेको छु है त।
भयो। सँगै एउटा जाम है त, कसको ठुलो है त। वा नाइस म्यान,
एकदम बब्बाल मजा आइरहेको है, एकदम रमाइलो आइरहेको छ, यति धेरै खुसी भइरहेको छु है।
यो चाहिँ हाम्रो खुसीको माहौल है। ल कङ्ग्रेचुलेसन।
Thank you, म बोल्न भ्याएन।
ल उठो।
ल फेरि पनि
thank you so much brother.
Thank
हजुरलाई पनि अलि
कङ्ग्रेचुलेसन।
you, thank you so much.
अग्लो छ बाइक, गाह्रो छ।
यो यतिकै हो कि?
भयो। अनि साथीहरू, म चाहिँ सधैँ ट्राभल गर्ने बेलामा कुन बाइक लाने के लाने भनेर सधैँ कन्फ्युज भइरहेको थिएँ नि त। अब कुन कम्पनीसँग कुरा गर्ने कहाँ कुरा गर्ने भइरहेको थियो। अनि आज चाहिँ मेरो फाइनल्ली सपना पुरा भइसक्यो, एडिबी नै लिगिसकेँ है। अनि म चाहिँ एडिबी पाएर चाहिँ एकदम खुसी छु। अरू बाइकहरूभन्दा पनि मलाई खासमा एडिबी नै चाहिरहेको थियो नि त। ट्राभल गर्नको लागि कति धेरै प्रब्लम हुन्थ्यो क्या, कम्पनीसँग बाइक पाए पनि एडभेन्चर पाइन्न थियो, कोही बेला अफरोडको लागि प्रब्लम हुन्थ्यो, कोही बेला के हुन्थ्यो, सामान राखेर लिएर जाने कसरी। मेरो आफ्नो बाइक हुँदा हुँदै पनि भयो, बाइक हुँदा हुँदै पनि प्रब्लम थियो। अब चाहिँ मेरो ट्राभल गर्ने सपना झन् पुरै हुँदै गइरहेको छ होइन, अझै राम्रो राम्रो हुँदै गइरहेको छ है। यसमा चाहिँ धेरै जसो तपाईँहरूको साथ सपोर्टले गरेर भइरहेको छ है। सबैजनालाई thank you so much. Special मेरो दाई, ओइ यता हेर, यता हो तिमी पनि हो है, thank you so much पनि हो। सरी मेरो सौरभ भाइ पनि हो, आऊ।
दिदीलाई फेरि पनि कङ्ग्रेचुलेसन है त।
Thank you. ए तपाईँ पनि उहाँ कहाँदेखि आउनुभएको छ?
कहाँदेखि आइरहेको म यहाँ अनि
Thank you so much, thank you आइदिएकोमा। अनि साथीहरू सबैजनाले मेरो हाइटले प्रब्लम हुन्छ होला भन्नुहुन्छ होइन, एडिबीमा त्यति धेरै फेरि के अरे सानो हाइट बनायो भने फेरि तल ग्राउन्ड क्लियरेन्स हुँदैन नि त यसको। अनि यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ ठिकै छ है, त्यति धेरै प्रब्लम नहोला सायद। अनि आज चाहिँ स्पेसल्ली चाहिँ मेरो बाइक डेलिभरीमा चाहिँ यहाँ सुजुकी टिमलाई चाहिँ धेरै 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 धन्यवाद sir, thank you so much है। सबजनाले यति धेरै स्पेसल बनाइदिनु भयो, thank you. अनि साथसाथै साथीहरू तपाईँहरूलाई यो बाइकको बारेमा पुरै डिटेल चाहिँ मैले आफूले प्रपरली राइड गरिसकेपछि, ट्राभल गरिसकेपछि फुल रिभ्यू भिडियो के के चाहिन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म सबै लिएर आउनेछु है। यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्न नभुल्नु होला। तपाईँलाई चाहिने जति चिज, मलाई थाहा भएको जति चिज यसको बारेमा, भिस्टमको बारेमा सबै चिज लिएर आउनेछु। अबको राइड पुरै राइड नै भिस्टमसँग हुनेछ है त। साथीहरू मलाई चलाउन यति हतार भइसक्यो नि होइन, डकुमेन्टहरू अझै पाइसकेको छैन। डकुमेन्ट पाएपछि त म लिएर कुदिहाल्नेवाला छु, यहाँ बसिराख्नेवाला छैन है। मलाई कहिले बाइक लिएर अफ रोड जाम जस्तो भइसक्यो, म हतार गरिरहेको छु। मलाई यहाँ गाली गर्दै हुनुहुन्छ एकछिन बस एकछिन बस भनेर, तर मलाई निस्किन हतार छ साथीहरू। अनि अहिले चाहिँ मेरो बिलबुकको लागि पेपरहरू रेडी हुँदैछ है। अनि फर्स्टमा त हामीले इन्सुरेन्स नै गरिहाल्नुपर्छ नि त, इन्सुरेन्सको चाहिँ पेमेन्ट भइसक्यो, अब इन्सुरेन्स पेपर आएपछि मात्रै निकाल्ने बाहिर। मेरो बाइकको कलर वा कस्तो राम्रो छ है, राम्रो छैन? एकदम राम्रो छ है। यो रेड कलर, मलाई रेड पनि मरुनमा छ क्या। मैले आउने बित्तिकै अनि फर्स्टमा यही मन परायो। अनि मलाई त घरबाट अलि ब्ल्याक कलर लिग ल भन्नुभएको थियो, अरूहरूको घरमा चाहिँ ब्ल्याक नलिग भन्नुहुन्छ होइन, मेरो घरमा चाहिँ ब्ल्याक लिग भन्नुभएको थियो। मेरो अर्को बाइक पनि रेड नै छ, यो पनि रेड नै। अनि साथीहरू तपाईँहरू जो कोही पनि ट्राभल गर्नुहुन्छ, तपाईँलाई एडिबी बाइक चाहिएको छ भने सुजुकी आउन सक्नुहुन्छ। अनि टेस्ट राइड पनि चलिरहेको छ, टेस्ट राइड सोरुममा भिजिट गरेर टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ टेस्ट राइड गर्ने बित्तिकै मन परेको, तपाईँहरूलाई पनि मन पर्न सक्छ, आउन सक्नुहुन्छ है त सुजुकीको सोरुममा। ल बाई छ, thank you, bye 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 bye.
तिमीलाई पनि
अहिले चाहिँ मैले सबै डकुमेन्ट नै पाइसकेँ है। अनि अब बाइक लिएर निस्केर फर्स्टमा चाहिँ हामी खाजा खान जान्छौँ, किनकि हामी धेरै बेर भइसक्यो आएर बसेको, भोक पनि लागिसक्यो नि त। सबलाई खाजा खुवाउँछु मैले आजको पार्टी, मोमो पार्टी है, फेरि यस्तो ठुलोवाला पार्टी होइन साथीहरू, मोमोमा हुन्छ कि हुँदैन? अब चाहिँ गोप्रो यहाँ राखेर भिडियो बनाउँछु। खोइ मेरो इन्स्टाको क्ल्याम्प भाइ, क्ल्याम्प ल्याइदेऊ त। यहाँ गोप्रो राखेर भिडियो बनाउँछु भनेको गोप्रो लिएर जानु भइसकेछ है। अब चाहिँ म बाइक निकाल्नेवाला छु है। ल साथीहरू म मेरो बाइक निकाल्दैछु है, नयाँ बाइक हो नि, नयाँ नयाँ हो नि, फेरि मेरो त पुरानै हो, फेरि सक्दैन नि फेरि।
सक्दैन नि फेरि।
अब गएर नम्बर प्लेट स्लेट हाल्नुपर्ने हुन्छ। मुस्ताङ जानको लागि रेडी। हेलमेट सुहाएको नि यो बाइकलाई, म्याच गरे होइन, गरे भन्ने।
गरे गरे।
गरिरहेछ। वाउ
वा ओइ चिप्लिन्छ क्या हो नयाँ बाइक, डर लाग्छ मलाई यार। हेर्ने होइन सबजनाले आँखा लाउने होइन नि। यस्तै राम्रो बाटो क्या, हामी कस्तो कस्तो एडभेन्चर गर्छौँ यो बाटो केही गाह्रो होइन कि साथी हो, योभन्दा खतरा एडभेन्चर गर्नुपर्छ। साथीहरू हामीले चाहिँ खाजा मोमोसम्म खाएर गयौँ है। अब धेरै त किन्न सकिनँ, भर्खर बाइक किनेर पैसा सकेको नि त, अनि त्यही भएर खाजा खायौँ। अनि खाजा खाएर अब निस्किन लाग्यो। फर्स्टमा हामी घर जान्छौँ, अनि त्यसपछि फेरि हामी अरू साथीहरूलाई भेट्न जानेवाला छौँ है त।
त्यो त ठुलो छ।
मेरो सपना पुरा भयो एडिबी किन्ने, किन होला थर्काउने। साथीहरू अनि अहिले चाहिँ हामी घर आएर पनि खाजा खाएर पनि निस्किन लागिसक्यौँ। देख्न सक्नुहुन्छ मेरो नयाँ बाइक, यता मेरो नयाँ बाइक देखाइदिनु त कस्तो देखिरहेको छ, कस्तो देखिरहेको छ मेरो नयाँ बाइक। अनि अहिले चाहिँ हामी सुरक्षा इक्जाम नि सकिसक्यो, ऊ पनि आउँदैछ। अनि सत्सङ्ग दाइ र गौरी दाइ आउनु भएको छ अरे, उहाँहरूलाई भेट्न जान लाग्दैछौँ है। कहाँ भेट्ने चाहिँ मलाई थाहा छैन, ललितपुर भनेको थियो होइन, पाटनमा भेट्ने भन्दैछ। हेरौँ अब हामी पनि जाउँ। अहिले चाहिँ दाइ र म जान लाग्दैछौँ, दाइ यतापट्टि हुनुहुन्छ। हेलो भनिदिनु त।
हेलो।
म मेरो बाइक आफै चलाउने है साथी हो, आफै चलाउने। अहिले चाहिँ हामी घरबाट पनि निस्किसक्यौँ है। अहिले दाइ र म जाँदैछौँ, सुरक्षा पनि आइरहेको छ, अनि दाइहरू पनि आइराख्नु भएको छ अरे। हामी पाटन जाने भन्ने कुरा छ है, पाटन कहाँनिर हो चाहिँ मलाई चाहिँ केही आइडिया छैन, अब उतै भेटेपछि मात्रै थाहा होला है। राम्रोसँग समात्ने नि, फेरि लड्ला नि, फेरि लड्यो भने मलाई थाहा छैन, हात उठायो क्या झन्। साथीहरू अनि यसमा चाहिँ पेट्रोलै छैन क्या, पेट्रोल सकिन लागिसक्यो। अनि अलि हाइट पनि छ नि त, मलाई त अलि बानी नभएर खुट्टा लड्याङ बड्याङ लड्याङ बड्याङ हो क्या, लड्ला लड्ला जस्तो के। मान्छेहरूले त हेर्दै गइरहन् मेरो बाइक मन पऱ्यो क्या है,
केटीले बाइक चला भनेर।
होइन होला। अरे यार म त के हो चलाउनै नआउने जस्तो गरेको त, केटीले बाइक चला भनेर होइन के, मलाई पनि त केटा जस्तै देखायो नि तिमीले गरेर। अँ साथीहरू अनि मेरो नयाँ बाइक हो नि त, नयाँ बाइकमा पेट्रोलै रहन्छ। अनि अहिले हामी पेट्रोल हाल्न लाउँदैछौँ। दाइ र म चाहिँ हालिसक्यौँ, तर सुरक्षाहरू अहिलेसम्म हिँडेको छैनन् रे। कति बेला आउने साथीहरू खै, सिधै हो हामी जाने, हामी जाने कता भन्नु है, लोकेसन मलाई थाहा छैन नि फेरि।
म त फेरि यहीँको यहीँ हराइदिने खाले मान्छे हो नि साथीहरू, म यादै गर्दिनँ क्या कहिले पनि हिँडेको बेलामा। आफै एक्लै आउनु पऱ्यो भने मस्त मात्रै पहिल्यै विचार गरेर आउँछु, अनि साथी छ भने त मलाई ढुक्क भएर जहाँलाई पनि जानेवाला हो म फेरि। हेलो, बधाई छ है, 8 लाख सब्सक्राइबर पुगेकोमा बधाई छ
नयाँ बाइक। धन्यवाद, तिमीलाई पनि नयाँ बाइकको बधाई छ।
साथीहरू। अनि बेबोको नि युट्युबमा 8 लाख हिजो सुरक्षाको पुग्यो, आज बेबोको पुग्यो है। दुवैजनाको सँगै सेलिब्रेट गर्नुहुन्थ्यो। अनि बेबो धरानमा छ नि त, बेबो फेरि भोलि आउँछ अरे। हामी भोलि पनि 8 लाख सब्सक्राइबर पुगेको सेलिब्रेट गर्छौँ। बेबो आयो भने आउने भन्ने त कुरा छ, थाहा छैन अहिलेसम्म चाहिँ, आयो भने हामी मनाउनेछौँ। अहिले चाहिँ हामी यहाँ ललितपुर आइसक्यौँ। अब हामी एकछिन चिया खान्छौँ बसेर, साथीहरूलाई कुर्छौँ पनि, साथीहरू नआउने जेल। ल जाऊँ दाइ। हामी चाहिँ अहिले यहाँ पाटन आइसक्यौँ। अनि यहाँ चाहिँ नाचगाना भइरहेको छ है। साथीहरू आइपुगेको छैनन्, हाम्रो साथीहरू नि आउँदैछन् नि त। साथी हो, हाम्रो चाहिँ पर्खाइमा बित्यो के भन्ने जस्तो भइसक्यो होइन, कुरेर बस्दै हामी तिनजनाको के को पर्खाइ छु त्यस्तै भएर हामी साथीहरूलाई पर्खायौँ, तर आउँदै आएन।
म त पर्खेको पर्खै छु,
दाइले बब्बाल गीत गाउनुहुन्छ कि मलाई बरु त्यति थाहा छैन। गाइदिनु गाइदिनु फेरि गाइदिनु न।
छुन छोड्यो रक्सीले नि के दबाई पिरमा, म त पर्खेको पर्खै छु।
छ्या।
मेरो साथीको गीत हो नि त।
अँ हामी ए ल ओ दाइको साथीको गीत। हामीले चाहिँ साथीहरूलाई देखिसक्यौँ है, देखिसक्यौँ देखिसक्यौँ। गाली गर्दै आइखन है।
Welcome back.
Hello, thank you thank you thank you so much. Hello,
Welcome to Kathmandu.
स्वागत छ स्वागत छ स्वागत छ स्वागत छ
ओ यो राइडिङ गियरमा नपुरा
हामीलाई लिन आउनु पर्ने हो कि
स्वागत छ स्वागत छ।
Welcome to Kathmandu.
गाह्रो छ।
यस्तो वाला नाच्नु न, यस्तो वाला
यो वाला अलि मिल्दैन।
जाऊँ ल,
ओ भयो उयो छु म।
खाना जाने हो कि दाइ?
उता गएर आउनु अहिले पछि।
हामीले अब हामी चाहिँ खाना जाने
ए हामी चाहिँ अहिले होटल आइसक्यौँ है। अनि
रेस्टुरेन्ट र होटल
त्यहाँ नाचिह टिम एन्ड नुडल्स पाउँछ भनेर नाचिह साथी चाहिँ फेरि। साथीहरू अनि अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। खाजा खाएर हामी चाहिँ तल आएको छौँ, दाइहरू निस्किँदै हुनुहुन्छ है। अनि अब चाहिँ हामी यहाँबाट, मैले चाहिँ फर्स्टमा दाइलाई घर छोड्न जानुपर्छ, दाइसँग आज बाइक छैन नि त, त्यसपछि घर जाने। दाइ अनि मेरो बाइक कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो, कलर पनि दामी रहेछ।
राम्रो लाग्यो? चलाउनुहुन्छ?
अहिले चलाउनु अहिले न काठमाडौँ आएपछि बाइक चढिनु
कस्तो हो र? बेबोले त भोलि आएर म तिम्रो बाइक चलाउँछु साथी भने।
के हो, बेबलले चलाउँछ, बेबलले चलाउँछ।
अँ बेबोले त चलाउँछ है।
खास के सिक्का
अँ गाह्रो रहेछ।
किन काम छोरा मान्छेलाई?
आया आया दुख्यो। छोरा मान्छेलाई गाउँली don't try this.
ल गौरी दाइले चलाउनुहुन्छ है त,
don't try this at home अरे।
चलाउनु चलाउनु।
अँ छोड्यो ओइ don't try this. यहाँ एउटा उयो लगा गार्ड, गार्ड लगाएर मात्रै।
गार्ड बा मैले गार्ड लगाएर आएको छु घरबाट।
ओ यो त सब खोल्यो त हौ। आमा
वाउ, कहाँमा त उइली कताबाट हान्ने हो
सुन न, यो विली कताबाट हान्ने हो?
दाइ ट्रक दिने हाफ रेस फुल लिइदिने अनि छोडिदिने उहाँ।
दाइ? उता खोलामा जानु होला नि फेरि
सिधै छिर्ने।
दाइ। रेस ओए जानु होला।
ओइ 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 ओइ
यो सिकाउने मान्छे के हो?
उसले बिगार्न खोजिरहेको त। Thank you, ल बाई
बाइक चाहिँ यही हो, यो हिमालयन हो, हिमालयन बाइक।
ल बाई बाई। हामी पनि हातै मिलाएको नि त। Thank you Jini, bye bye bye
उता उता दाइलाई गर पहिले।
गर नि त, गर
bye bye दाइ। फेरि भेटौँला है त भोलितिर।
फेरि फेरि।
हस्, बाई बाई। साथीहरू अनि अहिले चाहिँ हामी फर्किँदैछौँ है घर। अनि त्योभन्दा अगाडि चाहिँ म दाइलाई घर पुर्याएर फर्किने भनेको। यस्तो जाडो भइसक्यो कि है, पुरै नगरौँ, तर बब्बाल मजा आइरह भेस्ट्रममा चढेर हिँड्नको लागि। साथीहरू अनि अहिले चाहिँ म घर पनि आइसकेँ है। अनि दिनभरि बाइक साथीहरूलाई भेट्न यताउति गर्दा गर्दै गर्दा लास्टै थाकिसकेँ है। अनि फेरि भोलि पनि अर्को एउटा इभेन्टमा जानु छ। अनि तपाईँहरूलाई चाहिँ मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि अबको दिनहरूमा फेरि भोलि पर्सि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला है। आजको लागि यति नै, सबजनालाई बाई बाई।